10 रुपियाँ यता दिन्छ।
भरे पैसा पुगेन भन्छ चाहिँ फेरि।
दिने नाम चाहिँ लेखेको छैन, छोक्रा दिने मान्छे।
कसले दियो उसको चाहिँ चढाउँदै जान नि।
मेरो भयो, ओइ मेरो भयो। ओ घरको फुपूलाई जानकारी भयो भएन?
भयो भयो।
होइन यो बाटोको लागि
बाटोको पनि भएको।
त्यो झरी आउँछ भन्दै थियो।
बुहारीहरूलाई थाहा भयो कि भएन? फुपाजु कहिले आउँदैन? ए भान्जाहरू आउँछ? भान्जाहरूलाई अब फुटबल यसपालि वडा कपमा उनीहरूलाई खेलाउनु पर्थ्यो है।
भ्यायो भने खेल।
दुईजना राम्रो खेल्छ नि।
वाडामा त अनि आफ्नै वाडाको हुनु पर्दैन।
होइन अहिले
कति मिसमास हुन्छ।
अब यो उनीहरूले नै गाँजे गरिरहेको हुन्छ। अब जस्तो त्यो विपन्न उनीहरूको भामको पर्छ नि त, दुई राजधानीबाट खेलिरहेको हुन्छ। अनि त्यसो गरी चाहिँ अनि गाँजे भयो।
होइन पुरानो वार्ड कि नयाँ वार्ड?
पुरानो।
ए यहाँ थाप्रोङ हाले यस्तो। ए त्यस्तोमा त पाइहाल्छ नि। म त यो राजरानी अब जस्तै राजरानी बुदु बसन्ते भन्ने जस्तै।
अहिले 40 रुपियाँ पाउँछ।
40 रुपियाँ यहाँ
ल हामी जाँदै गरौँ।
छोक्राको कति हो?
होइन यहाँबाट एकैचोटि
के शर्माउँछौ?
होइन, के अरे काकालाई ल्याउनु लाउनु, अहिले ओह्रालो जाँदा दिनु भइगयो त नि। अर्कोचोटिदेखि चाहिँ फेरि असोजमा भनेर सम्झिराख्नु।
साह्रै ढिलो भयो जस्तो छ। चिया खाएर आउँथ्यो।
होइन अब 7 बजेको टाइम दिएको, कोही पनि 7 बजे त आउँदैन।
पानीको 160 होइन?
पानीको 160।
त्यहीबाट होला नि।
होइन दाजु, पानीको त के अरे 50 मात्रै नि, 110 त चौकीदारको।
त्यही त, पानीको 160 होइन? 160।
2300 नै जम्मा गर्दा भयो।
फेरि यता छोक्राको कुरा निकाल्नु।
अब भोलि पर्सि आफू मर्दा पनि छोक्रा ल्याइदिन्छ नि, लगिदिइराख्नु पर्यो।
40 दिनु नि, 40।
लु अब यताबाट छोक्राको त
40 40 40 ठ्याक्कै।
मान्छे त हिसाब किताब।
पैसा उठाउने फाल्टो, पानीको पैसा उठाउने फाल्टो।
घरि।